र आज अङ्ग्रेजी वर्ष 2026 को पनि यहाँहरू सबैजनालाई चाहिँ नयाँ वर्षको शुभकामना छ। नयाँ वर्षमा सबैजनाको चाहिँ पढाइ एकदमै राम्रो होस्, लोकसेवा आयोगप्रति भाग्य चम्कियोस् र मेहनत अझै गर्नुहोस् है, लगन राम्रो होस् पढाइप्रति भन्ने शुभकामना व्यक्त गर्छु। र एउटा नयाँ जोस र नयाँ उमङ्गको साथ तपाईँहरू सबैजना चाहिँ हामीसँग जोडिनु भएको छ है, यसको लागि पनि हार्दिक धन्यवाद र स्वागत छ। मैले 2 दिन हजुरहरूको क्लास लिएको एपिडेमियोलोजीको, सबैजनाले चिनिराख्नु भएको होला। कस्तो भइरहेछ क्लास, कतिको बुझिराख्नु भएको छ? चिसो पनि एकदम धेरै छ, जुनसुकै ठाउँमा भए पनि सुरक्षित तरिकाले बसेर आफ्नो तयारी राम्रो गर्दै जानुहोला। ल, कस्तो भइरहेछ क्लास यहाँहरूलाई, कतिको सजिलो तरिकाले बुझ्दै गइराख्नु भएको छ? पढाइ चाहिँ कस्तो भइरहेछ? सबैजनामा नमस्ते, ह्याप्पी न्यु इयर यहाँ लेखिराख्नु भएको छ, सेम टु you सबैलाई। ओके, ठिक छ सर भनेर लेखिदिनुहुन्छ, राम्रो छ, राम्रो छ क्लास। ओके, ल। र त्यही क्लासलाई चाहिँ हामी अब निरन्तरता दिन्छौँ आज। ल, अहिलेसम्म चाहिँ हामी हिजोसम्म चाहिँ हामीले यो के भन्छ भने चाहिँ इपिडेमियोलोजीमा कहाँसम्म पढेको थियो भने केही टर्मिनोलोजीहरू इपिडेमियोलोजीको चाहिँ पढिसकेका छौँ भने आज त्यही टर्मिनोलोजी केही शब्दहरू सानो सानो जुन हुन्छ लोकसेवा आयोगमा सोध्छ, जस्तो कि इपिडेमिक, स्पोरेडिक हैन, यस्तो शब्दहरू सोध्छ र त्यसकै बारेमा चाहिँ हामी फेरि पनि त्यही क्लासलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। र क्लासमा पढाइ भएको कुराहरू मैले दैनिक नोट पनि हजुरहरूको ग्रुपमा पठाइदिइराखेको छु, हजुरहरू चाहिँ हेरिराख्नु भएको होला। पवनजी पनि हामीसँग जोड्नु भएको छ, ल भेरी गुड। अब यही कुरालाई चाहिँ हामी कन्टिन्यू गर्छौँ है। थोरै हिजो पढेका कुराहरू चाहिँ, जस्तो कि हामी हिजो पढ्यौँ नि इपिडेमिक हैन, इपिडेमिक हिजो पढेको, त्यसपछि इन्डेमिक हामी हिजो छलफल गरेका थियौँ, त्यसपछि स्पोरेडिक एन्ड पेन्डेमिक, ठिक छ। यो चारवटा कुरा चाहिँ हामीले हिजोको क्लासमा चाहिँ अलरेडी चाहिँ पढिसकेका छौँ हैन त। इपिडेमिक, इन्डेमिक, स्पोरेडिक र पेन्डेमिक है। थोरै आज रिभ्यू गरिदिन्छु। इपिडेमिक को चाहिँ के छ भन्दाखेरि भने यसमा हामीले इक्जाममा आउँदाखेरि दुई चारवटा शब्दहरूले हामीले क्याच गर्ने हो। प्रश्न चाहिँ इङ्ग्लिसमै आउँछ। अनयुजुअल अकुरेन्स भनेर चाहिँ भन्छ है त, अनयुजुअल अकुरेन्स अथवा अर्को शब्दमा के भन्छ भने अनयुजुअल अकुरेन्स अथवा अर्को शब्दमा चाहिँ के भन्छ भने कि मोर देन एक्सपेक्टेसन है, मोर देन एक्सपेक्टेसन है त। ल, एकैछिन मेरो साउन्ड चाहिँ मिलाउँदैछु, सुनिराखे होला अब चाहिँ है। स्क्रिन चाहिँ मिलाइरहेको छु, 1 मिनट है, अलिकति। ल, हामी यही कुरा चाहिँ पढ्दै थियौँ है कि मोर देन चाहिँ एक्सपेक्टेसन, अनयुजुअल अकुरेन्स यस्तो कुरा सोध्यो भने then त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो भनेको के हो रहेछ त? इपिडेमिक रहेछ है। अब चाहिँ क्लियर आवाज आइराखेको छ त? एनी प्रब्लम छ? अनयुजुअल अकुरेन्स र मोर देन एक्सपेक्टेड भ्यालु है, मोर देन एक्सपेक्टेड भ्यालु अथवा मोर देन एक्सपेक्टेसन भनेर चाहिँ भन्छ। साउन्ड आउँदैन भन्नुहुन्छ त, के भएको हो? साउन्ड आएको छैन हो? हेलो, आएको छैन सर भनेर भन्दै हुनुहुन्छ त फेरि। हो। ल, मैले बोलेको सुन्नु भएको छ कि छैन?
सबै ठिक छ सर, ठिक छ, सुरु गर्दा हुन्छ।
ए ओके ल। अनि चाहिँ इपिडेमिक चाहिँ हामी हिजो पढिसकेका छौँ है। त्यसपछि इन्डेमिक है त। इन्डेमिक भनेको कुनै कम्युनिटीमा, कुनै समुदायमा अथवा कुनै कन्ट्रीमा कुनै पनि रोग कन्सटेन्ट रूपले चाहिँ प्रेजेन्ट छ भने है, कन्सटेन्ट रूपले चाहिँ प्रेजेन्ट छ, रेगुलर बारम्बार चाहिँ त्यो केस देखा परिरहेको छ भने त्यसलाई हामी के भन्छौँ त? इन्डेमिक भनेर चाहिँ भन्छौँ। तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यसमा के छ भन्दाखेरि भने त्यो रोग चाहिँ आउटसाइड है, आउटसाइड भन्नाले बाहिर कुनै देशबाट हाम्रो देशमा चाहिँ आएको हुनु भएन। त्यसलाई मात्र चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन्डेमिक भनेर चाहिँ भन्छौँ है। अर्को चाहिँ के छ भन्दा त स्पोरेडिक है। स्पोरेडिक भनेको कुनै पनि ठाउँमा इरेगुलर रूपले है, कहिले काहीँ इरेगुलर रूपले अचानक हाफाजार्डली भन्छ हैन, इरेगुलर रूपले आयो, हाफाजार्डली आयो है, अथवा सम टाइम्स, ठिक छ, कहिले काहीँ मात्र आयो भने त्यस्तो प्रकारको रोगको नेचरलाई हामी के भन्छौँ त? स्पोरेडिक भनेर चाहिँ भन्छौँ है। पेन्डेमिक भनेको के रहेछ त भन्दाखेरि कुनै पनि डिजिज है एकदमै ग्लोबल रूपले है, ग्लोबल रूपले अथवा एकैचोटि लार्ज नम्बर अफ कन्ट्री, धेरै जसो देश हैन, लार्ज नम्बर अफ कन्ट्री त्यो रोगबाट चाहिँ एफेक्टेड भयो भने त्यस्तो प्रकारको रोगलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने पेन्डेमिक भनेर चाहिँ भन्छौँ है। अब यो क्वेसन चाहिँ लोकसेवा आयोगको लागि अति नै इम्पोर्टेन्ट भिभिआई को रूपमा रहेको छ। लगभग लगभग चाहिँ यो चारवटा शब्दबाट चाहिँ एउटा चाहिँ सोधिराखेको चाहिँ हुन्छ है। अब यहाँसम्म चाहिँ हामी पढिसकेका छौँ। अब न्यू टर्मिनोलोजी हामीले आज पढ्नेछौँ के को भन्दा त त्यसको नाम चाहिँ छ इपिडेमियोलोजीको अर्को एउटा शब्द छ इन्फेक्सन है। यो हामी इपिडेमियोलोजी पढ्दाखेरि पटक पटक बारम्बार चाहिँ आइरहेको छ है। के त भन्दाखेरि भने इन्फेक्सन है। इन्फेक्सन भनेको चाहिँ के हो त हैन? इन्फेक्सन भनेको के छ त भन्दा कि the entry and development, infection भनेको the entry and development, the entry and development of microorganism है, the entry and development of microorganism अथवा यसलाई हामीले इन्फेक्सियस एजेन्ट भनेर पनि भन्छौँ है। कहाँ त? इन बडी, ठिक छ, इन बडी अफ म्यान अथवा एनिमलमा पनि हुन सक्छ है त। In the body of man or animal, that is called के त भने that is called infection है। यसलाई चाहिँ हामी के भन्छौँ त? इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। मान्नुहोस् कि यो एउटा चाहिँ ब्याक्टेरिया छ हैन, कुनै एउटा ब्याक्टेरिया छ है। यो ब्याक्टेरिया म्यानको बडीमा हैन, व्यक्तिको बडीमा चाहिँ के गर्यो त? प्रवेश गर्यो हैन। इन्फेक्सन बिना प्रवेश गरिकन हुँदैन। व्यक्तिको बडीमा चाहिँ के गर्यो भन्दाखेरि इन्टर गर्यो हैन। इन्टर गरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि यहाँ ह्युमन बडीमा आएर त्यो माइक्रो अर्गानिजमले चाहिँ आफ्नो डेभलपमेन्ट गर्छ हैन। अब आफ्नो डेभलपमेन्ट भन्नाले त्यो 10वटा सङ्ख्यामा प्रवेश गरेको थियो भने हजारौँ सङ्ख्यामा चाहिँ वृद्धि हुन्छ, मल्टिप्लाई गर्छ र त्यहाँ चाहिँ आफ्नो लाइफ कम्प्लिट गर्छ भने यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? यो प्रोसेसलाई र यो इभेन्टलाई नै हामी के भन्दो रहेछौँ त? इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। इन्फेक्सनको डेफिनेसन यो रहेको छ। अब यसैलाई तपाईँले नेपालीमा पनि मिलाएर चाहिँ भन्न सक्नुहुन्छ है कि मानिसको अथवा जनावरको शरीरमा कुनै पनि माइक्रो अर्गानिजम प्रवेश गरेर त्यहाँ चाहिँ आफ्नो डेभलपमेन्ट गर्नु, वृद्धि विकास गर्नु, यो प्रोसेसलाई चाहिँ के भनिन्छ त? इन्फेक्सन भनेर चाहिँ भनिन्छ है। मोस्ट इम्पोर्टेन्ट पोइन्ट, इन्फेक्सन हुनको लागि माइक्रो अर्गानिजम तपाईँको बडी सेलमा के हुनुपर्छ त? प्रवेश चाहिँ हुनै पर्छ, अदरवाइज इन्फेक्सन चाहिँ हुँदैन है। अब इन्फेक्सन जस्ता जस्तै पनि एउटा अर्को शब्द सुनिन्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ त भन्दाखेरि भने त्यसलाई चाहिँ भन्छौँ इन्फेस्टेसन। त्यसलाई हामी के भन्छौँ? इन्फेस्टेसन, ठिक छ। अब इन्फेस यहाँसम्म चाहिँ लगभग लगभग सेम नै छ, तर यहाँबाट आएर अलिकति वर्डमा चाहिँ चेन्ज भएको छ, इन्फेस्टेसन है। इन्फेस्टेसन भनेको चाहिँ के हो भने यो मुख्य गरेर कस्तो चाहिँ माइक्रो अर्गानिजम इन्फेस्टेसन गर्छ भने हाम्रो शरीरमा यो चाहिँ के बुझ्नु भने यो हाम्रो बडीको आउटर बडी पार्ट है त, हाम्रो बडीको बाहिरी भागमा चाहिँ बस्छ, हाम्रो बडीको बाहिरी भागमा बस्छ। विशेष गरेर यसमा कस्तो ग्रुपको चाहिँ माइक्रो अर्गानिजम त भन्दा अर्थोपोड ग्रुपको है, लाइस भयो हैन, माइट भयो हैन, त्यस्तै फङ्गस भयो। जस्तो कि छालामा फङ्गस भयो भने त्यो हामीले फङ्गल इन्फेक्सन नभनेर फङ्गल इन्फेस्टेसन एक किसिमले भन्छौँ, किनभने त्यो चाहिँ हाम्रो छालाको बाहिरी चाहिँ बसिराखेको छ हैन। तर कहिलेकाहीँ त्यो छालाभित्र पेनिट्रेट गरिदियो भने त्यसलाई हामीले फङ्गल इन्फेक्सन भनेर चाहिँ भन्छौँ। जस्तो कि हामीले सुन्ने गरेका छौँ नि, हाम्रो शरीरमा यो लाइस, टाउकोमा जुम्रा पर्नु, माइट भन्नाले उपियाहरू, यो जङ्गलमा जाँदाखेरि केही उपियाहरू चाहिँ छालामा चाहिँ टच गर्छ हैन, हो त्यस्तो त्यस्तो चिज चाहिँ के भयो त यो अर्थोपोड ग्रुप अन्तर्गत चाहिँ आयो है। अब मोस्ट इम्पोर्टेन्ट पोइन्ट चाहिँ के भयो भने हामीले यसलाई डेफिनेसन कसरी बनाउने त? डेफिनेसनमा चाहिँ के भनेको छ भने यिनीहरू यो अर्थोपोड, लाइस अथवा माइट अथवा फङ्गस हाम्रो आउटर बडी पार्टमा चाहिँ के गर्ने रहेछ त भन्दाखेरि लजमेन्ट गर्ने रहेछ। लजमेन्ट भनेको आएर आफ्नो बसोबास गर्ने है, र त्यहाँ आएर फेरि त्यसले चाहिँ के गर्ने भन्दाखेरि भने त्यहाँ आएर आफ्नो डेभलपमेन्ट गर्ने है, त्यहाँ आएर आफ्नो चाहिँ के गर्ने भन्दा त मल्टिप्लिकेसन गर्ने है। यसलाई चाहिँ हामी के भन्छौँ त? इन्फेस्टेसन भनेर चाहिँ भन्छौँ है। त फरक के भयो इन्फेक्सन र इन्फेस्टेसनमा? इन्फेक्सनमा हाम्रो बडीभित्र प्रवेश गरिरहेको थियो हैन, तर इन्फेस्टेसनमा के भयो भन्दा त हाम्रो बडीको बाहिर आएर यसले लजमेन्ट गर्यो हैन। त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? त्यसलाई चाहिँ हामीले इन्फेस्टेसन भन्ने रहेछौँ है। यो दुईटामा क्लियर हुनुभयो सबैजना? Any confusion? दुवै यो दुईटा शब्दमा चाहिँ क्लियर भयो? म अगाडि बढ्छु ल, कुनै पनि गाह्रो छैन यसमा है। अब सिम्पल भाषामा बुझ्दा हैन, इन्फेक्सन कहाँ हुने रहेछ है? इन्फेक्सन भनेको माइक्रो अर्गेनिजम इन्टर गर्यो हाम्रो बडीभित्र अथवा एनिमलमा पनि, तर इन्फेस्टेसन भनेको कहाँ भयो त? त्यो भनेको outside of the body part, कपडामा, छालामा हैन, यस्तो पार्टमा चाहिँ त्यसले आफ्नो लजमेन्ट गर्ने रहेछ है। अब नेक्स्ट टर्मिनोलोजी हामीले पढ्छौँ, धेरै इम्पोर्टेन्ट छ यो पनि, इन्सिडेन्स। एउटा शब्द चाहिँ के छ भने इपिडेमियोलोजीमा इन्सिडेन्स है। इन्सिडेन्स भनेको चाहिँ के छ भन्दाखेरि जम्मा इन्सिडेन्स भनेको चाहिँ के रहेछ भने जम्मा नयाँ बिरामीको सङ्ख्या है, जम्मा नयाँ बिरामीको सङ्ख्या, जम्मा नयाँ बिरामीको सङ्ख्या मात्र है, मात्र, ओन्ली शब्द नछुटाउनु होला। जम्मा नयाँ बिरामीको सङ्ख्या मात्रलाई चाहिँ हामी के भन्ने रहेछौँ त? इन्सिडेन्स भनेर चाहिँ भन्छौँ। पहिलो पटक डायग्नोसिस भएको, फर्स्ट टाइम डायग्नोसिस भएको जम्मा नयाँ बिरामीको सङ्ख्या चाहिँ हामी भन्दाखेरि त्यसलाई के भन्छौँ त? इन्सिडेन्स भनेर चाहिँ भन्छौँ। ठिक छ। अब प्रिभ्यालेन्स है, अर्को शब्द चाहिँ के हुन्छ त? प्रिभ्यालेन्स है। प्रिभ्यालेन्स भनेको चाहिँ के हुन्छ भने कुनै पनि समुदायमा जुन नयाँ बिरामी पहिलाको थियो त्यो र पुरानो बिरामी है, नयाँ बिरामी र पुरानो बिरामी, न्यू प्लस ओल्डलाई चाहिँ हामी जोडेर के निकाल्छौँ त? प्रिभ्यालेन्स निकाल्ने चाहिँ गर्छौँ है। त इन्सिडेन्स र प्रिभ्यालेन्समा के फरक भयो त? इन्सिडेन्समा नयाँ बिरामी मात्र हुने भयो हैन, तर प्रिभ्यालेन्समा के भयो त? नयाँ बिरामीको सङ्ख्या प्लस पुरानो बिरामीको सङ्ख्यालाई हामी चाहिँ के भन्छौँ त? प्रिभ्यालेन्स भनेर चाहिँ भन्छौँ है। र अस्ति यो इपिडेमियोलोजिकल टुल्स पनि बताउँदाखेरि मैले के भनेको थिएँ भने कि इन्सिडेन्स भनेको चाहिँ इपिडेमियोलोजीमा यो चाहिँ रेट हुन्छ हैन, यो चाहिँ रेट हुन्छ, तर प्रिभ्यालेन्स भनेको चाहिँ के होला त? ल सबैले म्यासेज गरिहाल्नुहोस् त, प्रिभ्यालेन्स भनेको चाहिँ के हुन्छ? एनीबडी? ल फास्ट म्यासेज गर्नुहोस् है। क्लासमा यदि ध्यान दिएर अस्ति सुन्नु भएको छ भने ओके, प्रिभ्यालेन्स भनेको न्यू ओल्ड त हुन्छ नै हैन, तर जस्तो कि यो टुल्सको कुरा गर्ने हो भने इन्सिडेन्स भनेको रेट हुन्छ भने प्रिभ्यालेन्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भने प्रोपोर्सन हुन्छ। प्रोपोर्सन, इन्सिडेन्स भनेको रेट भयो भने प्रिभ्यालेन्स भनेको प्रोपोर्सन भयो है, प्रोपोर्सन। अब इक्जाममा सर्ट तरिकाले याद गर्नको लागि तपाईँले यो ट्रिक पनि लाउनु पर्छ हैन। जस्तो कि प्रिभ्यालेन्समा यो पी स्पेलिङ छ सुरुको र प्रोपोर्सनमा पनि सुरुको स्पेलिङ चाहिँ के छ त? पी छ। त्यसकारण P for prevalence and P for proportion. कहिलेकाहीँ सर्ट ट्रिक पनि हामीले लगाउनु पर्छ के, कहिलेकाहीँ इक्जाममा त अब धेरै सिलेबस छ, सबै चाहिँ याद हामीलाई चाहिँ नहुन सक्छ हैन।
कहिलेकाहीँ हामीले सर्ट ट्रिकहरू पनि लाउनुपर्छ है। अब थोरै म तपाईँहरूलाई इन्सिडेन्स कसरी निकालिन्छ र प्रिभ्यालेन्स कसरी निकालिन्छ भन्ने कुरा चाहिँ अलिकति बताउँछु है। जस्तो कि मान्नुहोस् कि एउटा जिल्लामा हैन, मान्नुहोस् कि एउटा जिल्लामा, एउटा जिल्लाको म डाटा लिँदैछु हैन, टिबी भनेको क्षयरोगको नयाँ बिरामीको सङ्ख्या है, टिबीको क्षयरोग नयाँ, नयाँ भनेको न्यू केस हैन। यो स्क्रिनमा नलेखिदिनु कृपया तपाईँहरूले है। एउटा जिल्लामा टिबीको नयाँ बिरामीको सङ्ख्या मान्नुहोस् कि 240 छ है, 240 रहेको छ है। तपाईँहरूले स्क्रिनमा ड्र नगरिदिनु ल, यसले यतातिरको स्क्रिनलाई चाहिँ चल्न दिँदैन, त्यस कारणले गर्दा। एउटा जिल्लामा नयाँ टिबीको बिरामीको सङ्ख्या चाहिँ कति भयो त 240 छ हैन। त्यो जिल्लाको चाहिँ पपुलेसन, त्यो जिल्लाको चाहिँ जम्मा जनसङ्ख्या है, त्यो जिल्लाको चाहिँ जम्मा जनसङ्ख्या मान्नुहोस् कि कति रहेको छ भन्दाखेरि भने 50,000 छ। एज फर इक्जाम्पल हामी एउटा जस्ट बुझ्नको लागि मात्र हैन, भने त्यहाँ चाहिँ इन्सिडेन्स रेट कति छ त है, इन्सिडेन्स रेट टिबीको चाहिँ इन्सिडेन्स रेट कति छ त भनेर यदि तपाईँलाई चाहिँ प्रश्न गर्यो भने चाहिँ तपाईँले कसरी इन्सिडेन्स निकाल्नुहुन्छ त हैन। अब यसमा चाहिँ के हुन जान्छ त भन्दाखेरि भने इन्सिडेन्स रेट निकाल्नको लागि यो 240 जुन छ नि नयाँ बिरामीको सङ्ख्या, यो लिन्छौँ हामी न्युमेरेटरमा, डिनोमिनेटरमा चाहिँ हामीले 50,000 लिन्छौँ हैन। र मल्टिप्लाई चाहिँ केले गर्छौँ भन्नाले मल्टिप्लाई चाहिँ हामी 1 लाखले गर्छौँ। मल्टिप्लाई चाहिँ हामी केले गर्छौँ त 1 लाखले गर्छौँ है। के भनेको छ भने रेट निकाल्नको लागि है, यो रेट निकाल्नको लागि मल्टिप्लाई आइदर 1000 पनि लिन सक्छौ, 10,000 पनि लिन सक्छौ है, त्यसपछि 1 लाख पनि हामीले लिन सक्छौँ रेट निकाल्नको लागि। त्यही भएर टिबीको केसमा चाहिँ हामी कति लिन सक्छौँ त 1 लाख चाहिँ प्रायः जसो डाटा निकाल्दाखेरि लिइराखेको चाहिँ हुन्छ हैन। यसरी गएर जुन चाहिँ एन्सर आउँछ नि, जुन चाहिँ एन्सर आउँछ त्यो चाहिँ के हुन जान्छ त, त्यो चाहिँ के हुन जान्छ भन्दाखेरि भने रेट हुन जान्छ है। अब प्रोपोर्सन कसरी निकाल्ने त हैन, सरी यो प्रिभ्यालेन्स कसरी निकाल्ने त, प्रिभ्यालेन्स चाहिँ कसरी निकाल्ने त? प्रिभ्यालेन्स निकाल्नको लागि अब मान्नुहोस् कि न्यू केस चाहिँ 240 थियो हैन, प्लस ओल्ड केस चाहिँ 100वटा थियो हैन। अब जम्मा त्यहाँको जनसङ्ख्या चाहिँ 50,000 छ, तर मल्टिप्लाई प्रिभ्यालेन्स निकाल्नको लागि मल्टिप्लाई फ्याक्टर ओन्ली 100 हुन्छ। यो चाहिँ पोइन्ट चाहिँ याद गर्नुहोला। प्रिभ्यालेन्स निकाल्दाखेरि मल्टिप्लाई फ्याक्टर चाहिँ कति हुन्छ त भनेर चाहिँ प्रश्न गर्यो भने यो चाहिँ हामीले के भन्नु पर्यो त मल्टिप्लाई फ्याक्टर ओन्ली 100 है। त प्रिभ्यालेन्स किन प्रोपोर्सन हुन जान्छ त हैन, यो प्रश्न चाहिँ धेरै इम्पोर्टेन्ट छ। इन्सिडेन्स चाहिँ रेट हुने तर प्रिभ्यालेन्स चाहिँ के अरे प्रोपोर्सन हुने, यसको यही एउटा रिजन के छ भन्दाखेरि भने प्रिभ्यालेन्स हामी निकाल्दा मल्टिप्लाई 100 हुन्छ र प्रोपोर्सनको नियम अनुसार प्रोपोर्सनमा मल्टिप्लाई 100 हुन्छ। त्यस कारणले गर्दाखेरि प्रिभ्यालेन्स के हुन जान्छ त यो भनेको तपाईँको प्रोपोर्सन हुन जान्छ है। कुरा बुझिराख्नु भएको छ, यहाँसम्म क्लियर छ? ल अब हामी इपिडेमियोलोजीको चाहिँ एउटा अब अरू शब्द चाहिँ पढ्छौँ, जस्तो कि इपिडेमियोलोजीमा एउटा आयो रोग नियन्त्रण हैन। एउटा शब्द छ के भन्दाखेरि भने रोग नियन्त्रण है, रोग नियन्त्रण, ठिक छ। यसलाई हामीले इङ्ग्लिसमा डिजिज कन्ट्रोल पनि भनेर चाहिँ भन्न सक्छौँ, डिजिज कन्ट्रोल है। अब इपिडेमियोलोजीको भाषा अनुसार र इपिडेमियोलोजीको डेफिनिसन अनुसार रोग नियन्त्रण भनेको चाहिँ के हो त? केलाई हामीले कुनै रोग कन्ट्रोल भएको चाहिँ भन्न सक्छौँ है। अब इपिडेमियोलोजीको भाषा अनुसार चाहिँ के भन्छ भने है कि कुनै पनि डिजिज, इपिडेमोलोजीको भाषा अनुसार चाहिँ के भन्छ भने कुनै पनि डिजिज है को सङ्ख्या यति न मात्रामा घटिहाल्छ कि है, यति न मात्रामा त्यसको लेभल आइहाल्छ कि त्यो भोलिको दिनमा चाहिँ गएर पब्लिक हेल्थ प्रब्लम चाहिँ हुँदैन है। त रोग नियन्त्रणको चाहिँ डेफिनेसन चाहिँ के हुन्छ भने रिड्युस the है, reduce the number of cases, ठिक छ, reduce the number of cases, ठिक छ, कि कुनै पनि बिरामीको सङ्ख्या चाहिँ एकदम घट्नु, अब एट the level यति लेभलमा घट्नु कि, एट the level यति लेभलमा घट्नु कि then there is है, then there is no public health problem है, नो पब्लिक हेल्थ प्रब्लम। एउटा लेभल तोकेको हुन्छ नेपाल सरकारले कि यो रोग हाम्रो यतिसम्म घटिहाल्यो भने यसलाई चाहिँ हामी रोग नियन्त्रण भएको चाहिँ भन्न सक्छौँ। जस्तो कि तपाईँ हामीले सुन्नुभयो होला कोभिडको बेलामा एक समयमा हाम्रो देशमा कोभिड कति कति हाई थियो हैन, इपिडेमिक थियो, ग्लोबल रूपमा त कोभिड भनेको पेन्डेमिक नै थियो नि त हैन। तर के भयो, सबै मान्छेलाई चाहिँ भ्याक्सिन लगायो, भ्याक्सिन लगाइसकेपछि जुन उचाइमा कोभिड थियो एकदम तल झरेर आयो र तल झरेर आइसकेपछि के भयो त कि एउटा यस्तो लेभलमा पुग्यो कि त्यो कोभिड-19 अब नेपालको लागि जनस्वास्थ्यको समस्या रहेन, पब्लिक हेल्थ प्रब्लमको रूपमा रहेन, अनि बल्ल सबै बजारहरू चाहिँ खुल्यो है। कुनै पनि डिजिज कन्ट्रोलमा आयो, नियन्त्रणमा आयो भनेर भन्दाखेरि यसको वान लाइन डेफिनेसन तपाईँले के बुझ्नु भने कि एट the level, यस्तो लेभलमा चाहिँ आइपुग्नु जुन चाहिँ पब्लिक हेल्थ प्रब्लमको रूपमा नहोस् है, there is no public health problem, यो चाहिँ तपाईँहरूले बुझेर चाहिँ राख्नु पर्यो। ओके, कन्ट्रोल भन्ने बित्तिकै हामीले के बुझ्यौँ कि एउटा यस्तो लेभलमा रोगको सङ्ख्या आइहाल्नु ताकि त्यो चाहिँ पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ नबसोस् है। ल, यहाँसम्म क्लियर छ? अगाडि बढ्दा हुन्छ त? एनी डाउट कसैलाई? ल च्याटमा मेसेज गरिहाल्नुहोस् त, क्लियर भयो सबैजनाको? दीपक धामीले छैन भनेर लेख्नु भएको छ, फेरि यस लेख्नु। ओके, ल कन्ट्रोल भनेको चाहिँ बुझ्नुभयो, ठिक छ, ठिक छ सर। ल अब बुझ्नु भएको छ भने एकजनाले आफ्नो अनम्युट गरेर थोरै एक्सप्लेन गरिदिनुहोस् त। तपाईँहरूले अनम्युट आफैले अनम्युट गर्न मिल्छ कि मिल्दैन? कसैले मिल्छ आफ्नो अनम्युट गर्न? ओके, अलिकति एक्सप्लेन गरिदिनुहोस् त कन्ट्रोलको बारेमा। यो डिजिज अलिकति हामी क्लासलाई टु वे क्लास बनाऊँ है। ल कसैले भन्न चाहनुहुन्छ भने मेसेज गर्नुहोस् त। ए, अनम्युट गर्न मिलिरहेको छैन है। ल म यहाँ अगाडि नै हुनुहुन्छ अंशु कुमारी, उहाँलाई चाहिँ अनम्युट गर्ने रिक्वेस्ट गरेँ। ल भन्नुहोस् त। ओके, केही छैन, नमिले पनि तपाईँले चाहिँ बुझ्नुभयो, त्यही ठुलो कुरा हो है। यसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि भने कन्ट्रोल भन्यौँ है, नियन्त्रण भयो हैन। अब कुनै रोग सुरुमा चाहिँ के हुन्छ भने महामारीको रूपमा हुन्छ हैन। अब कन्ट्रोल पछि चाहिँ अर्को फेज चाहिँ के आउँछ भन्दाखेरि भने एलिमिनेसन। अर्को फेज चाहिँ के आउँछ त भन्दाखेरि एलिमिनेसन फेज आउँछ है। अब एलिमिनेसन फेज भनेको हामीले कन्सेप्ट के बुझ्नु पर्यो भने कि एलिमिनेसन फेजमा हामी जनस्वास्थ्यको यति कार्यक्रम चाहिँ चलाएको हुन्छौँ कि जनस्वास्थ्यको यति कार्यक्रम चलाएको हुन्छौँ कि जुन रोगको ट्रान्समिसन हुन्छ नि एक व्यक्तिबाट अरू व्यक्तिमा हैन, जुन रोगको ट्रान्समिसन भइराखेको हुन्छ नि, त्यो ट्रान्समिसनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि भने त्यो ट्रान्समिसनलाई चाहिँ हामी के गर्छौँ भने कम्प्लिटली ब्लक गरिदिन्छौँ। त्यो ट्रान्समिसनलाई चाहिँ हामी के गर्छौँ त ब्लक गरिदिन्छौँ हैन। त्यो ट्रान्समिसन साइकललाई हामी एकदमै विभिन्न जनस्वास्थ्यको कार्यक्रमहरू चलाएर, भ्याक्सिनेसन प्रोग्रामहरू चलाएर, पब्लिक अवेरनेसहरू चलाएर हामीले त्यो सङ्ख्या यति मात्रामा घटाइदिन्छौँ कि अब एक व्यक्तिबाट अरू व्यक्तिमा सर्ने चान्सेसै हुँदैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त एलिमिनेसन भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी चाहिँ के भन्छौँ त एलिमिनेसन भन्छौँ। र नेपालीमा एलिमिनेसनलाई रोगको निवारण पनि भनेर चाहिँ भन्छ। यसलाई हामी के भन्छौँ त रोगको निवारण भनेर चाहिँ भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल मान्नुहोस् कि यहाँनिर एउटा चाहिँ लेप्रोसीको केस छ हैन, मान्नुहोस् कि एउटा लेप्रोसीको केस छ हैन। यो लेप्रोसीको केसमा के हुन्छ भने मोड अफ ट्रान्समिसन के हुन्छ त भन्दाखेरि कुष्ठरोग चाहिँ ड्रपलेट इन्फेक्सनबाट सर्छ हैन, ड्रपलेट इन्फेक्सनबाट सर्छ, खोक्दाखेरि, हाँछ्यु गर्दाखेरि हैन। यो एउटा लेप्रोसीको केसबाट के भयो त अर्को लेप्रोसीको केस सर्छ, फेरि यहाँ यसले अरूलाई सार्यो, जो जो यसको नजिकमा छ उसलाई चाहिँ सार्यो हैन। तर नेपाल सरकारले के गरिदियो भन्दाखेरि भने नि कि लेप्रोसी कन्ट्रोल गर्नको लागि एक त बेला बेलामा चाहिँ कुष्ठरोगको स्क्रिनिङ गर्ने हैन, सबै ठाउँमा गएर बेला बेलामा चाहिँ कुष्ठरोगको स्क्रिनिङ गर्ने, जाँच पडताल गर्ने। त्यस्तै एउटा के ल्याइदियो भने program leprosy post exposure prophylaxis program ल्याइदियो है। कहिलेकाहीँ यो क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्छ, यो एलपेप भनेर केसँग सम्बन्धित छ भनेर चाहिँ कहिलेकाहीँ प्रश्न सोध्न सक्छ है। यसको फुल फर्म चाहिँ के छ भन्दाखेरि भने एलपेपको full form leprosy post exposure prophylaxis हैन, प्रोफिल्याक्सिस है। यसको चाहिँ अर्थ चाहिँ के भयो भन्दा नि कि लेप्रोसीको एकदमै नजिक क्लोज कन्ट्याक्टमा जुन रहेको व्यक्तिहरू छ, हेल्दी व्यक्तिहरू हैन, जस्तो कि मानौ यो लेप्रोसीको बिरामी छ हैन, यसले यसको नजिकमा यो बिरामी छ, यसलाई चाहिँ ड्रपलेट इन्फेक्सन यसको शरीरमा पुर्याइदियो, यसलाई पनि ड्रपलेट इन्फेक्सन यसको शरीरमा पुर्याइदियो, तर रोग चाहिँ लागेको छैन, यसलाई पनि यसको शरीरमा ड्रपलेट इन्फेक्सन हाँच्छ्यु गएर खोकी लागेर पुर्याइदियो। अब जुन दिन यसको इम्युनिटी कमजोर हुन्छ त्यो दिन यिनीहरू लेप्रोसीको चाहिँ शिकार हुन्छ। अब नेपाल सरकारले चाहिँ के गर्यो भने यो लेप्रोसीको सम्पर्कमा आएको व्यक्तिलाई यो एलपेप प्रोग्रामबाट हैन रिफाम्पिसिनको सिङ्गल डोज है, यो रिफाम्पिसिनको सिङ्गल डोज वेट अनुसार हैन के गर्यो त भन्दाखेरि यो सबै व्यक्तिलाई चाहिँ खुवाइदियो, ताकि यिनीहरूको शरीरमा यदि लेप्रोसीको चाहिँ ब्याक्टेरिया पुगेको छ भने then चाहिँ त्यो किल भइहालोस्, जुन ट्रान्समिसन साइकल छ त्यो चाहिँ बन्द भइहालोस् हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त leprosy post exposure prophylaxis LPEP program भनेर भन्छौँ। कहिलेकाहीँ तपाईँहरूले यसबाट पनि प्रश्न सोधिन सक्छ कि एलपेप केसँग सम्बन्धित छ त एलपेप लेप्रोसी कार्यक्रमसँग सम्बन्धित छ। र एलपेपले के गर्यो त ट्रान्समिसन साइकललाई ब्रेक गरिदियो हैन। अब कुनै पनि डिजिजको ट्रान्समिसन साइकललाई ब्रेक गरिदिनु र त्यो रोग एकदमै अझै निवारणतर्फ गइहाल्नु हैन, त्यसलाई नै हामी के भन्छौँ त यो कुनै पनि रोगको एलिमिनेसन भनेर चाहिँ भन्छौँ है। अब यो त हामीले कन्सेप्ट बुझ्यौँ हैन, तर यसको डेफिनेसन चाहिँ के लेख्ने त, कस्तो प्रश्न तपाईँहरूले चाहिँ इक्जाममा सोध्छ त भन्दाखेरि भने है, अब एलिमिनेसनको चाहिँ डेफिनेसन के भयो त भन्दाखेरि कम्प्लिट इन्टेरप्सन, इन्टेरप्सन भनेको बाधा पुर्याउनु, रोकावट गर्नु हैन, complete interruption of transmission of disease, हैन? यही कुरा सोध्छ, complete interruption of transmission of disease है। जुन ट्रान्समिसन साइकल छ त्यसलाई चाहिँ बन्द गरिदिनु। तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्ना नि भने नि, जुन माइक्रो अर्गानिजम छ हैन, जुन माइक्रो अर्गानिजम छ है, त्यो चाहिँ इन्भाइरोमेन्टमा चाहिँ रहिरहनु के, जुन माइक्रो अर्गानिजम छ त्यो चाहिँ इन्भाइरोमेन्टमा प्रेजेन्ट भइराख्नु। जस्तो कि कुष्ठरोग अहिले हाम्रो एलिमिनेसन फेजमा गइसकेको छ, लेप्रोसी हैन, तर के लेप्रोसीको बिरामी छैन भन्ने कुरा त छैन नि त, स्टिल लेप्रोसीको बिरामी चाहिँ छ, तैपनि लेप्रोसी चाहिँ एलिमिनेसन भएको छ। किनभने लेप्रोसीको केस हाम्रो देशमा प्रिभ्यालेन्स रेट 10,000 व्यक्तिमा लेस देन 1 केस छ। अनि डब्लुएचओको गाइडलाइन्स अनुसार चाहिँ के भनेको छ भने कि यदि लेप्रोसीको बिरामी है, डब्लुएचओको गाइडलाइनले के भनेको छ भने यदि लेप्रोसीको बिरामी हैन प्रति 10,000 जनसङ्ख्यामा, यदि लेप्रोसीको बिरामी प्रति 10,000 जनसङ्ख्यामा एक भन्दा कम छ भने लेस देन 1 केस हैन पर 10,000 पपुलेसन, पर 10,000 पपुलेसन है। यदि लेप्रोसीको जम्मा बिरामी सङ्ख्या यदि 10,000 पपुलेसनमा एक भन्दा बढी भयो भने त्यो चाहिँ एलिमिनेसन हुँदैन है, त्यो चाहिँ के हुन्छ त एलिमिनेसन हुँदैन। लेप्रोसीको एलिमिनेसनको क्राइटेरिया के छ त भन्दाखेरि भने टोटल लेप्रोसीको केस हैन, जम्मा लेप्रोसीको बिरामी 10,000 जनसङ्ख्यामा लेस देन 1 छ भने हामी त्यसलाई के भन्छौँ त लेप्रोसी एलिमिनेसन भनेर चाहिँ भन्छौँ है। अब यही कुरा टिबीमा सबै रोगको आफ्नो गाइडलाइन्स छ हैन। टिबी कुन बेला एलिमिनेसन हुन्छ भनेर चाहिँ भन्दाखेरि कि लेस देन 1 केस, टिबीको एलिमिनेसनको लागि चाहिँ के भनेको छ भने लेस देन 1 केस प्रति 10 लाख पपुलेसन, प्रति 10 लाख पपुलेसन है। 10 लाख अथवा 10 लाखलाई कहिलेकाहीँ तपाईँले झुक्याउनको लागि 1 मिलियन पनि लेखिदिन्छ है। 1 मिलियनमा कति हुन्छ त 10 लाख हुन्छ है। सो टिबी रोगको एलिमिनेसन हुनको लागि के छ क्राइटेरिया त 10 लाख जनसङ्ख्यामा एक भन्दा कम केस भयो भने हामी टिबीलाई एलिमिनेसन भन्छौँ हैन। र कुष्ठरोग एलिमिनेसन भन्नको लागि 10,000 जनसङ्ख्यामा लेस देन 1 केस छ भने हामी त्यसलाई एलिमिनेसन भन्छौँ है। ल अब तपाईँले चाहिँ एउटा कुरा चाहिँ मलाई भन्नुहोला, म चाहिँ एउटा क्वेसन दिन्छु त्यहाँनिर कि which of the following is true about, तलको कुन चाहिँ सही हो के को बारेमा भन्दाखेरि त लेप्रोसी एलिमिनेसन। यो पटक पटक सोधेको प्रश्न हो है, यो मैले आफैले बनाएको प्रश्न भन्दा पनि नि यो लोकसेवा आयोगमा आएको क्वेसनहरू हो यस्तो यस्तो। Which of the following is true about the leprosy elimination है। अब हामी चाहिँ भन्छौँ कि प्रिभ्यालेन्स है त, prevalence is less than 1 case है, लेस देन 1 केस प्रति 1 lakh. Okay, prevalence is less than 1 प्रति 1 लाख हैन। त्यस्तै prevalence is less than 1 case per 10,000। Okay, त्यसपछि incidence, okay, incidence is more than 1 case per 10,000। Okay, again next question, कि प्रिभ्यालेन्स है, prevalence less than 1 case per 10 lakh, which is the correct answer? कुन चाहिँ राइट एन्सर हुन्छ? ओके, धेरैजनाको चाहिँ राइट एन्सर आयो कि लेप्रोसी एलिमिनेसन भन्नको लागि हामीले लेस देन 1 केस पर 10,000 भयो भने यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? यसलाई चाहिँ हामीले बल्ल लेप्रोसी भनेर चाहिँ भन्ने रहेछौँ। कति राम्रो है, सबैजनाले बुझ्नु भएको छ। ओके गुड, यस्तै बुझेर पढ्ने हो ल, झुक्किने नै होइन, इक्जाममा कन्फ्युजन हुने नै होइन है। अब सिम्पल तपाईँले के गर्नु भने आफ्नो पानामा सर्ट ट्रिक लेख्नु होला है त। एउटा नोट कस्तो बनाउनु भने एलिमिनेसन है त, रोगहरूको एलिमिनेसन क्राइटेरिया भनेर एउटा पानामा छुट्टै नोट बनाउनु है त। गन्जागोल राखेर पढ्दाखेरि नि हामीलाई झन्झट हुन्छ है। एलिमिनेसन क्राइटेरिया लेख्नु। अब चाहिँ हामीले लेप्रोसीको यसरी लेख्नु हैन, लेप्रोसीको लेस देन 1 पर 10,000 है। अब यो लेस देन 1 के त इन्सिडेन्स होइन, प्रिभ्यालेन्स। ओके, त्यसपछि टिबीको हैन, टिबीको के त भन्दाखेरि टिबीको लेस देन 1 प्रति 10 लाख है। ल यसरी चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। ओके, अर्को क्वेसन चाहिँ के छ भने है, हाल पोलियो कुन अवस्थामा छ है? हाल पोलियो कुन अवस्थामा छ है? अब यो चाहिँ मैले क्वेसन गरेको नेपालको लागि है त। हाल नेपालमा पोलियो कुन अवस्थामा छ? ठिक छ, अप्सनमा तपाईहरूलाई दिन्छु म। अप्सनमा कन्ट्रोल नियन्त्रणमा छ कि, त्यसपछि तपाईको एलिमिनेसन हैन, त्यसपछि एलिमिनेसन है, त्यसपछि चाहिँ के छ त भन्दाखेरि भने फ्री है, र लास्टमा चाहिँ के छ भन्दा त इराडिकेसन। ल तपाईहरूले चाहिँ राइट एन्सर के लाग्छ सबैजनाले मेसेज गर्नुहोस् त। हाल नेपालमा पोलियो कुन फेजमा छ? ल कमला शाहीले डी लेख्नु भएको छ, कसैले बी लेख्नु भएको छ, कसैले डी लेख्नु भएको छ हैन। नेपालमा एउटा कुरा के याद राख्नु भने नेपालमा पोलियोको केस छैन, पोलियोको केस जिरो छ है। नेपालमा पोलियोको केस नै छैन, जिरो छ। कहिलेदेखि जिरो छ भने सन् 2010 देखि नै जिरो छ हैन। त पोलियोको केस जिरो छ भने बिरामी नै छैन। यो चाहिँ के भयो त? यो चाहिँ कन्ट्रोल हुन्छ कि एलिमिनेसन हुन्छ कि फ्री हुन्छ कि इराडिकेसन हुन्छ? के लाग्छ तपाईहरूलाई? अहिले पनि तपाईहरू मध्ये धेरैजनाले चाहिँ गलत एन्सर लगाइराख्नु, यसको बारेमा अझै पनि बुझ्नु भएको रहेनछ यसको मतलब है। किन बुझ्नु भएको छैन त? मैले इराडिकेसन भनेर शब्द पढाएकै छैन। इराडिकेसन भनेको के हो, फ्री भनेको के हो, यो नपढाएको कारणले गर्दाखेरि तपाईहरूलाई अझै यसमा कन्सेप्ट क्लियर छैन। ओके, ल यसको पहिला करेक्ट एन्सर के हुन्छ त्यो चाहिँ हामी बुझौँ है। यसको करेक्ट एन्सर चाहिँ के रहेछ त भन्दा हाल नेपालमा नेपाल पोलियो कुन अवस्थामा छ त भन्दा फ्री अवस्थामा छ है। Nepal is polio free country है, नेपाल पोलियो फ्री कन्ट्री है। इराडिकेसन चाहिँ धेरैजनाले किन लगाउनु भयो त भन्दा धेरैजनाको कन्सेप्टमा के रहेछ भने कुनै पनि रोग नदेख्नुलाई चाहिँ इराडिकेसन भन्छ, धेरैजनाको कन्सेप्ट रहेछ हालसम्म। तर इराडिकेसन त्यति बेला हुन्छ जब त्यो पोलियो वर्ल्डबाटै हराउँछ वर्ल्ड विश्वको लेभलमा इराडिकेसन भनेको के त? विश्वको लेभलबाट केस चाहिँ जिरो भइहाल्नु, हैन? र पोलियोको जुन एजेन्ट छ, पोलियो भाइरस एजेन्ट, त्यो चाहिँ इन्भाइरोमेन्टबाटै सदाको लागि हराइहाल्नु है। त्यसको इन्भाइरोमेन्टमा भाइरस नै नहुनु, इन्भाइरोमेन्टबाटै सदाको लागि हराइहाल्नु। Then हामी के भन्छौँ त? इराडिकेसन भन्छौँ, हैन? तर अहिले पनि चाहिँ के छ त? नेपालमा पो पोलियो फ्री भयो त, तर पाकिस्तानमा, अफगानिस्तानमा अहिले पनि पोलियोको केस चाहिँ देखा परिराखेको छ है। त्यसकारण एउटा कन्ट्रीबाट पोलियो रोग हराउँदैमा, जिरो हुँदैमा इराडिकेसन चाहिँ हुँदैन। इराडिकेसन हुनको लागि त्यो संसारबाटै इराडिकेसन हुनुपर्छ। सो नेपाल स्टिल पोलियो फ्रीको कन्ट्रीमा छ। एक समयमा पोलियो नेपालमा जनस्वास्थ्यको समस्याको रूपमा थियो। धेरै भ्याक्सिनेसन प्रोग्रामहरू गरेर कन्ट्रोल फेजमा आयो। कन्ट्रोल फेज पछि धेरै अथक प्रयास गरेर नेपालले एलिमिनेसन भयो। एलिमिनेसन पछि नेपालबाट फ्री भयो, हैन? अब विश्वबाटै पोलियो हरायो भने बल्ल इराडिकेसन हुने हो, हैन? त्यस कारणले गर्दा तपाईँलाई चाहिँ के क्वेसन सोध्छ भन्दाखेरि भने नि है, कि हाल विश्वबाट है इराडिकेसन भएको, हैन, हाल विश्वबाट इराडिकेसन भएको कुन रोग हो त? एक मात्र रोग हो अहिलेसम्म विश्वबाटै इराडिकेसन भएको एक मात्रै रोग हो। त्यसको नाम के होला? कसैलाई थाहा छ त? एनीबडी? स्मल पक्स है। हाल अहिलेको समयमा विश्वबाट चाहिँ इराडिकेसन भएको डिजिज चाहिँ कुन रहेछ त भन्दाखेरि स्मल पक्स मात्र इराडिकेसन भएको छ है। जुन चाहिँ स्मल पक्स इराडिकेसन चाहिँ कहिले भयो त विश्वबाट भन्दाखेरि भने यो चाहिँ सन् 1980 है। यो स्मल पक्स इराडिकेसन भएको डेट चाहिँ कहिले छ भने सन् 1980 मे 8 तारिकको दिन यो विश्वबाट इराडिकेसन डिक्लेयर गरेको हो है। स्मल पक्सको इराडिकेसन वर्ल्ड लेभलबाट कहिले डिक्लेरेसन भयो, कहिले घोषणा भयो त? 1980 मे 8 तारिक। ओके, र अर्को मोस्ट इम्पोर्टेन्ट नेपालबाट है, नेपालमा चाहिँ कहिले स्मल पक्स चाहिँ इराडिकेसन भएको चाहिँ डिक्लेयर गर्यो भने विक्रम सम्वत 2034 साल वैशाख 1 गते है। विक्रम सम्वत 2034 साल वैशाख 1 गते। ओके, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, ठिक छ। अब इराडिकेसनको अर्थ त बुझ्नुभयो तपाईँहरू, हैन? इराडिकेसनलाई हामी के भन्न सक्छौँ त? कन्सेप्ट हामी के राख्नु पर्यो इराडिकेसनको डेफिनेसन चाहिँ के हुन्छ त? इराडिकेसनको कम्प्लिट टर्मिनेसन है, कम्प्लिट टर्मिनेसन। टर्मिनेसन भनेको खलास हुनु, सधैँको लागि हराउनु, हैन? एकदमै जराबाटै विश्वबाट उखालेर फालिदिनु। Complete termination of disease agent है त, complete termination of disease agent, complete termination of the disease agent from world level, from विश्वको लेभलबाट है। त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? इराडिकेसन भन्ने रहेछौँ है। अब एउटा कुरा चाहिँ यसमा अझै के छ भने नि कि हाल केही यस्तो रोगहरू छन् जुन धेरैजसो देशबाट चाहिँ हराइसक्यो है। हाल केही रोगहरू छन् जुन धेरै देशबाट चाहिँ हराइसक्यो, हैन? कुनै कुनै रेयरली देशमा मात्र छ एस्पोरेडिकको रूपमा। त्यसलाई पनि डब्लुएचओले के गरिराखेको छ भने इराडिकेसन गर्नको लागि अथक प्रयास गरिराखेको छ है। त त्यसलाई चाहिँ के भनिन्छ भने नि एमनिएबल टु इराडिकेट है, एमनिएबल, त्यसलाई चाहिँ के भन्छ भने एमनिएबल टु इराडिकेट है, कि विश्वबाट यसलाई इराडिकेट गर्न चाहिँ सकेको छैन, तर यो चाहिँ के छ भन्दाखेरि भने यसको लागि प्रयास चाहिँ भइराखेको छ। एमनिएबल भनेको हुने योग्य है त। लगभग लगभग अब यो यसको चाहिँ योग्यता चाहिँ भइराखेको छ। जस्तो कि तपाईँहरू अहिलेसम्म लोकसेवामा चाहिँ नाम निकाल्न चाहिँ सक्नु भएको छैन, तर कति मेहनत गरेर तयारी गरिराख्नु भएको छ नि निकाल्नको लागि, तपाईँहरू लोकसेवा निकाल्ने हुने योग्य चाहिँ भइराख्नु भएको छ हैन। त्यस्तै कुनै डिजिजको चाहिँ इराडिकेसन चाहिँ नभएको तर लगभग लगभग एकदमै तयारी गरिराखेको, त्यसको लागि चाहिँ डब्लुएचओले र सबै देशले चाहिँ लागि परेको, त्यसलाई चाहिँ के भनिन्छ त हुने योग्य भनेर चाहिँ भन्छ है। त केही डिजिजहरू छन् जुन चाहिँ एमनिएबल टु इराडिकेट छन्, इराडिकेसन चाहिँ नभएको तर इराडिकेसन गर्न योग्य रहेको है। त त्यो डिजिजहरू चाहिँ के छ त भन्दाखेरि अघि कुरा गऱ्यौँ नि हामीले पोलियो है। जस्तो कि पोलियो त नेपालबाट हरायो र विश्वबाट स्टिल हराएको छैन, सो यो एमनिएबल छन् है। अरू पनि डिजिज छन् यसको साथसाथै, पोलियो पछि मिजल्स पनि छ हैन। त्यस्तै ड्रेन्कुलियासिस छ, एउटा डिजिजको नाम छ ड्रेन्कुलियासिस है। यो चाहिँ प्राय गरेर सी फुडहरूबाट चाहिँ लाग्ने डिजिज हो। त्यस्तै गुनिया वर्म, गुनिया वर्म हैन। र अर्को के त भन्दाखेरि भने डिप्थेरिया, अर्को के त डिप्थेरिया। यिनीहरू चाहिँ के छ त, यिनीहरू चाहिँ तपाईँको एमनिएबल टु इराडिकेट, इराडिकेसन गर्न चाहिँ योग्य चाहिँ छ है। ल, यो कुरा चाहिँ बुझ्नुभयो नि, यो शब्द बुझ्नुभयो एमनिएबल टु इराडिकेट? ल, मेसेज गरिहाल्नुहोस् त च्याट बक्समा, then चाहिँ म अगाडि बढाउँछु। क्लियर छ यहाँसम्म? ओके, रिङ्कु कुमारी यादव, रिङ्की कुमारी कुन ठाउँबाट? अप्सरा गौतम, रामगति सिराहा, ओके ओके।
सिराहाबाट सर।
ल, स्टाफ नर्स कि हेल्थ असिस्टेन्ट? अनमी?
स्टाफ नर्स हो सर।
स्टाफ नर्स, ओके। ल, मुन्नाजी, मुन्नाजी, ओके। ल, क्लियर छ है। अब चाहिँ हामी एउटा कुरा अघि जुन हामीले पढ्यौँ नि कि हालसम्म नेपालले फ्री गर्न सकेको चाहिँ एउटा मात्र डिजिज हैन, पोलियो है। तर एलिमिनेसन गरिसकेको रोग चाहिँ कुन हो त? एलिमिनेसन भनेको यो पनि एउटा एचिभमेन्ट नै हो, राम्रै एचिभमेन्ट हो है। अहिलेसम्म चाहिँ नेपालमा दुईटा डिजिज चाहिँ एलिमिनेसन चाहिँ भइसकेको छ है। एलिमिनेसन यो सक्सेस भइसकेको छ, ठिक छ। एउटा डिजिज के छ त एलिमिनेसन भइसकेको भन्दाखेरि भने तपाईँको ट्राकोमा है, यो आँखाको समस्या हो। ट्राकोमा चाहिँ एलिमिनेसन भइसकेको छ है। त्यसपछि अर्को चाहिँ के होला त, कसैले थाहा छ? अर्को चाहिँ नियोनेटल टेटानस है। यो दुईटा डिजिज के छ त भन्दा नेपालबाट एलिमिनेसन चाहिँ भइसकेको छ। अब यस्तै यो प्रोग्रामहरू सक्सेस हुँदै गयो भने चाहिँ यो फ्रीको अवस्थामा पनि पुग्छ, तर स्टिल यिनीहरू के छ त, यिनीहरू एलिमिनेसनको फेजमा छ है। अब थोरै इम्पोर्टेन्ट के छ भने नि कि केही नेपाल सरकारले हैन प्लस डब्लुएचओले पनि केही टार्गेट लिएको छ है। नेपाल सरकार प्लस डब्लुएचओले यो केही रोगहरूको चाहिँ के गरेको छ भने टार्गेट लिएको छ त है। के गर्नको लागि त भन्दाखेरि भने एलिमिनेसन गर्नको लागि है। र यहाँबाट चाहिँ एक दुईवटा प्रश्न चाहिँ इक्जाममा लगभग लगभग यो पनि आइराखेको हुन्छ है। त के टार्गेट लिएको छ त भन्दा एउटा मोस्ट इम्पोर्टेन्ट डिजिज मिजल्स है, एउटा मोस्ट इम्पोर्टेन्ट डिजिज मिजल्स हैन। त मिजल्सको टार्गेट चाहिँ थियो 2023 सम्ममा गर्ने, तर हुन चाहिँ सकेन है, फेल भयो। अब नेक्स्ट टार्गेट अझै सेट भइसकेको चाहिँ छैन, ठिक छ। त्यसपछि ट्युबरकुलोसिस है, ट्युबरकुलोसिसको टार्गेट चाहिँ कहिले थियो भने, कहिले छ भने 2050सम्ममा चाहिँ एलिमिनेसन गर्ने चाहिँ टार्गेट चाहिँ राखेको छ है। त्यस्तै मलेरिया है, मलेरिया चाहिँ कहिले छ त भन्दाखेरि भने 2026सम्म चाहिँ एलिमिनेसन गर्ने टार्गेट चाहिँ राखेको छ। अब धेरै डिजिज हामी एलिमिनेसनको लागि न याद गरौँ होइन, यो भिबिआईको रूपमा चाहिँ यो तिनवटा डिजिज रहेको छ है। एटलिस्ट तिनवटा पनि तपाईँले याद गर्नुभयो भने इक्जामको लागि तपाईँको काम चाहिँ चल्यो है। ल, अब यसैसँग सम्बन्धित चाहिँ अब हामी केही टर्मिनोलोजीहरू पनि पढ्छौँ होइन। इराडिकेसन, एलिमिनेसन, यो सबै कुराहरू तपाईँहरूलाई अझै पनि कन्फ्युजन थियो। अब लगभग लगभग अलिकति के अरे कन्ट्रोल भन्दैछु, कन्फ्युजन चाहिँ क्लियर भइसकेको छ है। अब चाहिँ हामीले अर्को चाहिँ एउटा टर्म पढ्छौँ जुन चाहिँ के छ त नोजोकोमियल इन्फेक्सन है। नोजोकोमियल इन्फेक्सन। नोजोकोमियल इन्फेक्सन भनेको के होला? एनी आइडिया कसैलाई? नोजोकोमियल इन्फेक्सन भनेको के होला? एनी आइडिया कसैलाई?
हस्पिटल सिटिङबाट।
ओके, हस्पिटलमा चाहिँ सर्ने होइन, हस्पिटल सेटअपमा कुनै व्यक्तिलाई इन्फेक्सन सर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? नोजोकोमियल हस्पिटल एक्वायर्ड इन्फेक्सन होइन। अब यही क्वेसनलाई तपाईँलाई चाहिँ कहिलेकाहीँ दिन्छ कि nosocomial infection is the infection transmitted by nose, यस्तो यस्तो झुक्क्याइदिन्छ होइन। नोजोकोमियल भनेको के त भन्दा हस्पिटल एक्वायर्ड होइन, कुनै व्यक्ति हस्पिटलमा गयो होइन, तर त्यहाँ चाहिँ गएर के भयो त त्यसलाई इन्फेक्सन भयो होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ त नोजोकोमियल इन्फेक्सन भनेर चाहिँ भन्छौँ। यो नोजोकोमियल इन्फेक्सन चाहिँ के हो त भन्दा यो बिरामीलाई पनि हुन सक्छ। जस्तो कि बिरामीलाई कट इन्जुरी भएर गएको थियो तर उसलाई नयाँ युटिआई समस्या त्यहाँ गएर देखियो होइन, त आइदर त्यो चाहिँ पेसेन्टलाई पनि हुन सक्छ अथवा पेसेन्टको भिजिटर जुन हुन्छ कुरुवा त्यसलाई पनि हुन सक्छ, अथवा धेरै रिस्कमा नर्स होइन अथवा हेल्थ वर्कर्स कुनै पनि पारामेडिक्स डक्टर है, यो तिनवटै व्यक्तिलाई चाहिँ हुन सक्छ नोजोकोमियल इन्फेक्सन। पेसेन्टलाई पनि हुन सक्छ, भिजिटरलाई पनि हुन सक्छ, नर्स अथवा हेल्थ वर्करलाई पनि हुन चाहिँ सक्छ। यसलाई चाहिँ हामी के भन्छौँ त नोजोकोमियल इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। र यो नोजोकोमियल इन्फेक्सन किन हुन्छ त, यसको कज चाहिँ के हो त भन्दाखेरि भने मोस्टली यो हस्पिटलको है त, हस्पिटलको इन्भाइरोमेन्ट खराब भएर, हस्पिटलको इन्भाइरोमेन्ट सेनिटेसन नभएर हो है त। मोस्टली नोजोकोमियल चाहिँ इन्फेक्सन किन हुन्छ त इन्भाइरोमेन्ट सेनिटेसन पुवर भएर नोजोकोमियल चाहिँ इन्फेक्सन चाहिँ हुने चाहिँ हुन्छ है, due to the bad environment of health care setting. त्यहाँ चाहिँ अब वेस्ट म्यानेजमेन्ट राम्रोसँग छैन, ह्यान्ड वासिङ प्रोपर ठाउँहरू छैन होइन, जुन हस्पिटल केयरको सेटिङ छ त्यो चाहिँ राम्रो चाहिँ नभएर के हुन्छ त यो नोजोकोमियल इन्फेक्सन चाहिँ हुन्छ है। र मोस्टली नोजोकोमियल इन्फेक्सन जुन छ नि त्यो चाहिँ बिरामी भर्ना भएको होइन 48 आवर्समा चाहिँ के हुन्छ त देखिन्छ। आफ्टर the 48, more than 48 आवर्समा चाहिँ देखिन्छ। कहिलेकाहीँ यो पनि क्वेसन सोध्छ कि प्राय जसो नोजोकोमियल इन्फेक्सन कति बेला देखिन्छ त आफ्टर the 48 hours पछि चाहिँ देखिन्छ है। र हस्पिटलमा यदि त्यस्तो नोजोकोमियल इन्फेक्सन देखिराखेको छ भने कुन यस्तो समस्या हो जुन चाहिँ मोस्ट कमनली देखा चाहिँ परिराखेको चाहिँ हुन्छ है? त urinary tract infection most common. Nosocomial इन्फेक्सनमा कुन रोग चाहिँ बढी देखा पर्छ त? युरिनरी ट्र्याक इन्फेक्सन, युटिआई है। अब नर्मल रूपमा चाहिँ कुरा गर्दाखेरि युटिआई चाहिँ नर्मल व्यक्तिलाई चाहिँ इकोलाईले गराइराखेको चाहिँ हुन्छ हैन। तर यो नोजोकोमियल इन्फेक्सनको चाहिँ जुन युटिआई हुन्छ नि, यो चाहिँ मोस्ट कमन कज बाई है त, most common cause by Pseudomonas है, most common cause by Pseudomonas है। स्युडोमोनासले चाहिँ बढी युटिआई चाहिँ गराइराखेको चाहिँ हुन्छ है। अब अर्को पनि अलिकति सर्ट सर्ट कुराहरू छन् नोजोकोमियल इन्फेक्सनको कि मोस्ट कमन है त कुन रुटबाट चाहिँ नोजोकोमियल चाहिँ इन्फेक्सन सर्छ त हैन, मोस्ट कमन रुट चाहिँ के हो त नोजोकोमियल इन्फेक्सन सर्नको लागि हैन। त नोजोकोमियल इन्फेक्सन सर्नको लागि मोस्ट कमन रुट भन्ने हो भने यो चाहिँ ड्रपलेट हो है त। मोस्ट कमन रुट सोध्यो भने ड्रपलेट भन्नुहोस् हैन। तर most common mode of transmission हैन, अब मोड अफ ट्रान्समिसनको के हुन्छ भन्दाखेरि भने डाइरेक्ट कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्ट। अरू यो ड्रपलेटलाई एयरबोर्न पनि हामी भन्न सक्छौँ, एयरबोर्न हैन। ल यो चाहिँ के छ त अलिअलि सर्ट क्वेसनहरू चाहिँ छन्, ठिक छ। र यो नोजोकोमियल इन्फेक्सनबाट बच्नको लागि चाहिँ बेस्ट प्रिभेन्सन हैन, अघि पनि मैले ह्यान्ड वासिङको कुरा गरेको थिएँ। नोजोकोमियल इन्फेक्सनबाट बच्नको लागि हामी हस्पिटलमा यदि गइराखेको छौँ भने हामी आफू पनि जोग्नु पर्यो। बेस्ट प्रिभेन्सन भनेको हस्पिटलमा जाँदाखेरि त्यहाँबाट निस्किने बेला, त्यहाँ बसुन्जेल हैन, समय समयमा चाहिँ के गर्नु पर्यो त साबुन पानीले प्रोपर ह्यान्ड वासिङ चाहिँ गर्नु पर्यो। ह्यान्ड वासिङ मात्र होइन कि प्रोपर ह्यान्ड वासिङ, राम्रो तरिकाले चाहिँ ह्यान्ड वासिङ गर्नु पर्यो है। त नोजोकोमियल इन्फेक्सनमा के के कुरा इम्पोर्टेन्ट भयो अलिकति म यसलाई रिभ्यू गरिदिन्छु किनभने यो इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट। नोजोकोमियल भनेको के त हस्पिटलमा गएर कुनै नयाँ इन्फेक्सन हुन्छ, हस्पिटल एक्वायर्ड इन्फेक्सन, त्यसलाई हामी के भन्छौँ त नोजोकोमियल इन्फेक्सन भन्छौँ। नोजोकोमियल इन्फेक्सन पेसेन्टलाई पनि हुन सक्छ, पेसेन्टको भिजिटरलाई पनि हुन सक्छ, अथवा त्यहाँ काम गर्ने हेल्थ वर्करलाई पनि हुन सक्छ है। मोस्ट कमन कारण के हो त यो नोजोकोमियल इन्फेक्सनको त हस्पिटलको इन्भाइरोमेन्टल जुन सेनिटेसन छ त्यो पुवर हुनु र हस्पिटलको चाहिँ राम्रो प्रोपर सेटिङ नहुनु, त्यो चाहिँ मोस्ट कमन कारण चाहिँ भयो है। र मोस्टली नोजोकोमियल इन्फेक्सन कहिले देखिने रहेछ त आफ्टर the 48 आवर्समा चाहिँ देखिने रहेछ। मोस्ट कमन चाहिँ समस्या के हो नोजोकोमियल इन्फेक्सनको त UTI is the most common health problem in the nosocomial infection, जुन युटिआई चाहिँ स्युडोमोनासबाट चाहिँ गराउँछ। मोस्ट कमन रुट भनेको एयरबोर्न नै हो हैन। र अहिलेसम्म सोधिराखेको चाहिँ मोस्ट कमनली हैन बेस्ट प्रिभेन्सन चाहिँ यो नोजोकोमियल इन्फेक्सनको के हो त ह्यान्ड वासिङ हो है। यो चाहिँ नोजोकोमियल इन्फेक्सनबाट सोध्न सक्ने इम्पोर्टेन्ट कुरा छ। ल अब चाहिँ हामी दुई तिनवटा शब्द अझै चाहिँ यहाँ रहेको छ, के त भन्दाखेरि आइट्रोजेनिक, आइट्रोजेनिक र इडियोप्याथिक। यो लगभग सुन्दाखेरि चाहिँ उस्तै उस्तै लाग्छ हैन, तर यसको चाहिँ मिनिङ चाहिँ फरक छ है। आइट्रोजेनिक भनेको चाहिँ के हो भने नि, मान्नुहोस् कि कुनै पेसेन्ट हैन, कुनै पेसेन्ट चाहिँ हस्पिटलमा उपचार गराउन गयो हैन, कुनै पेसेन्ट चाहिँ कहाँ गयो त हस्पिटलमा आफ्नो ट्रिटमेन्ट गराउन गयो हैन। अब हस्पिटलमा डक्टरले नै ट्रिटमेन्ट गर्ने हो हैन। अब डक्टरले चाहिँ ट्रिटमेन्ट गरिराख्दाखेरि है अब त्यो डक्टरको मिस्टेकले हुन सक्छ, डक्टरको लापरवाहीले पनि हुन सक्छ, अथवा डक्टरले जानी अन्जानी कुनै प्रोसिजर गर्यो, नर्मली त्यो प्रोसिजरको आफ्नो रिस्क हुन्छ हैन। जस्तो कि कसैको सर्जरी नै भयो हैन, अब सर्जरीको रिस्क त ब्लिडिङ छ हैन, अब ब्लिडिङ कम्प्लिकेसनले गर्दा हुन पनि सक्छ है, अथवा कुनै मेडिसिनको के हुन्छ भन्दा नि केही एडभर्स रिएक्सनहरू हुन्छ है, कुनै मेडिसिनको कडा साइड इफेक्ट्स पनि हुन्छ है। यो सबै कारणले गर्दाखेरि यदि व्यक्तिलाई चाहिँ के भइराखेको छ भने कुनै नयाँ समस्या चाहिँ डेभलप भइराखेको छ हैन, कुनै नयाँ समस्या चाहिँ आइराखेको छ भने यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त आइट्रोजेनिक इन्फेक्सन अथवा आइट्रोजेनिक ट्रान्समिटेड बाई फिजिसियन होइन, ट्रान्समिटेड भनेको त रोग भइहाल्यो, रोग ट्रान्समिसन होइन, फिजिसियन इन्ड्युस्ड हामी भन्न सक्छौँ। आइट्रोजेनिकलाई अर्को भाषामा हामी के भन्न सक्छौँ त फिजिसियन अथवा डक्टर इन्ड्युस्ड। अब फिजिसियन इन्ड्युस्ड भन्नाले डक्टर मात्र डक्टरले मात्र गरेर हुन्छ भन्ने छैन हैन, नर्सको कारणले पनि हुन सक्छ हैन, नर्सको कारणले पनि हुन सक्छ, डक्टरको कारणले मात्र होइन है। लाल बाबुजी तपाईँ अनम्युट हुनुहोला है त। यसलाई चाहिँ हामी के भन्छौँ त आइट्रोजेनिक अथवा फिजिसियन इन्ड्युस्ड इन्फेक्सन भनेर चाहिँ भन्छौँ, आइट्रोजेनिक इन्फेक्सन है। जस्तो कि एउटा गाइने सर्जन डक्टरले सिएस अपरेसन गर्नुभयो हैन, सिएस अपरेसन गर्दाखेरि त्यहाँ चाहिँ इन्फेक्सन भयो हैन, त्यहाँ चाहिँ के भयो त इन्फेक्सन भयो। अब यो मेबी डक्टरको कमी कमजोरीले पनि हुन सक्छ अथवा चाहिँ तपाईँको अरू कम्प्लिकेसनले गर्दा पनि हुन सक्छ। यसलाई चाहिँ हामी के भन्छौँ त आइट्रोजेनिक इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। अब अरू पनि यसको इक्जाम्पलहरू छन्, जस्तो कि मान्नुहोस् हैन, तपाईँहरूलाई चाहिँ थाहा होला है, एउटा औषधि छ क्लोरामफेनिकल, धेरै इम्पोर्टेन्ट हो यो कहिलेकाहीँ सोध्छ पनि है। क्लोरामफेनिकल, कुनै व्यक्तिलाई क्लोरामफेनिकल चलायो हैन, क्लोरामफेनिकल चलायो, कहिलेकाहीँ यो क्लोरामफेनिकल मेडिसिनको एकदम धेरै कडा खालको चाहिँ एडभर्स ड्रग रिएक्सन अथवा साइड इफेक्ट्स पनि हामी भन्न सक्छौँ हैन, साइड इफेक्ट्स चाहिँ हुन सक्छ। के हुन सक्छ त भन्दाखेरि एउटा कन्डिसन छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त अप्लास्टिक एनेमिया हैन। क्लोरामफेनिकलको एउटा मेजर साइड इफेक्ट के हो त भन्दाखेरि अप्लास्टिक एनेमिया हैन। अब यो अप्लास्टिक एनेमिया के भनेको चाहिँ के रहेछ नि, जस्तो कि हामीले बोनको एनाटोमीमा पढेको छौँ हैन, लङ बोनमा चाहिँ के हुन्छ, लङ बोनमा चाहिँ बोन म्यारो हुन्छ हैन, लङ बोनमा भित्र चाहिँ के हुन्छ मेडुलरी क्यानाल हुन्छ हैन, र मेडुलरी क्यानालमा चाहिँ येल्लो बोन म्यारो हुन्छ हैन, र यतातिर के भन्छ भने इपिफाइसिसमा स्पोन्जी बोन हुन्छ है, र स्पोन्जी बोनभित्र चाहिँ के हुन्छ त भन्दाखेरि भने बोन म्यारो हुन्छ हैन, र यो बोन म्यारोबाट के हुन्छ रगतको निर्माण हुन्छ आरबिसीको। अब यो एप्लास्टिक एनेमियामा चाहिँ के हुन्छ भने यो क्लोरामफेनिकलले गर्दा यो बोन म्यारोलाई चाहिँ सप्रेस गरिदिन्छ, बोन म्यारोलाई चाहिँ थिच्ने काम गरिदिन्छ, दबाएर राखिदिन्छ हैन, र बोन म्यारो नै फेलियर भइहाल्छ। र बोन म्यारो फेलियर भएर यदि एनेमिया भएको छ भने त्यसलाई चाहिँ के भनिन्छ त अप्लास्टिक एनेमिया भनिन्छ है। त क्लोरामफेनिकल मेडिसिन चलायो, अप्लास्टिक एनेमिया भयो भने यो के को उदाहरण हो त? यो भनेको आइट्रोजेनिक इन्फेक्सन, आइट्रोजेनिक समस्या भयो, यो फिजिसियन इन्ड्युस्ड प्रब्लम भयो है। कहिलेकाहीँ यस्तो प्रश्नहरू पनि सोध्न चाहिँ सक्छ। ओके, ल अब अर्को चाहिँ अघि मैले चाहिँ सोधेको थिएँ, यो आइट्रोजेनिक जस्ता जस्तै देखिने एउटा टर्म रहेको छ के भन्दा त इडियोप्याथिक। एउटा अर्को पनि टर्म छ के त इडियोप्याथिक हैन। अब यो इडियोप्याथिक भनेको चाहिँ के रहेछ नि, इडियोप्याथिक भनेको कि कुनै रोगको कारण थाहा नहुनु, विदाउट कज, अननोन कुनै डिजिज छ भने नि त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? त्यसलाई चाहिँ हामीले इडियोप्याथिक भनेर चाहिँ भन्ने रहेछौँ। ल, यहाँसम्म क्लियर सबैजनालाई? अब अर्को टर्म चाहिँ के छ भन्दा नि आइसोलेसन है। अर्को टर्म छ आइसोलेसन है। र आइसोलेसन जस्तै हामीले सुनेको क्वारेन्टाइन है, आइसोलेसन जस्तै क्वारेन्टाइन, ठिक छ। यो किन यस्तो भयो? ल, एउटा कुरा चाहिँ के बुझ्नु भने नि, आइसोलेसन भनेको हामी कसलाई गर्ने? आइसोलेसन भन्नाले कुनै बिरामीलाई चाहिँ सेपरेट गरेर राख्नु है। आइसोलेसन भनेको के त भन्दा कि बिरामीलाई अलग राख्नु है त, सेपरेट गरेर राख्नु। कसलाई त? आइसोलेसन हामी कसलाई गर्ने हो त? पेसेन्टलाई गर्ने हो, ठिक छ। आइसोलेसन भनेको पेसेन्टलाई गर्ने हो है, आइसोलेट गर्ने हो, ठिक छ, सेपरेट गर्ने हो। कसलाई त? जुन चाहिँ के छ भन्दा त त्यो चाहिँ कन्फर्म चाहिँ भइसकेको छ। आइसोलेसनमा के छ त? त्यो रोगबाट चाहिँ कन्फर्म भइसकेको छ, डिजिज चाहिँ कन्फर्म भइसकेको छ, त्यसलाई चाहिँ हामी के गर्छौँ त? आइसोलेसन चाहिँ गर्छौँ है। The separation of the patient है, the separation of the sick people from the healthy people during the period of communicable भनेर चाहिँ भन्छ है। जस्तो कि मान्नु यो राम नाम गरेको व्यक्ति हो हैन, यो राम नाम गरेको व्यक्तिलाई कोभिड-19 पोजिटिभ आयो हैन, कोभिड-19 पोजिटिभ आयो है। अब उसको फ्यामिली मेम्बरमा 5 व्यक्ति छ, 5 व्यक्ति छ। अब यो 5 व्यक्तिबाट उसलाई चाहिँ सेपरेट गरिदिइराखेको छ हैन। किन त? उसको फ्यामिली मेम्बरमा त्यो रोग चाहिँ नसरोस् भनेर यो कोभिड-19 पोजिटिभ भएको रामलाई चाहिँ के गरिरहेछ त? अलग गरिदिइरहेछ, सेपरेट गरिदिइराखेको छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले आइसोलेसन भनेर चाहिँ भन्छौँ है। अब यसको डिफिनिसन बुझ्दाखेरि भने के हुन्छ त कि the separation of the patient, कस्तो पेसेन्ट त? डायग्नोस्ड पेसेन्ट अथवा ill patient from the healthy people है, during the period of communicability भन्छ, रोग सार्ने अवधिसम्म। कहिलेसम्म आइसोलेसन गर्ने त? रोग सार्ने अवधिसम्म। त्यसलाई चाहिँ हामी के भन्छौँ त? आइसोलेसन भनेर चाहिँ भन्छौँ। यो कोभिड ताका कोभिडको बेलामा एकदमै प्रख्यात शब्द हो आइसोलेसन। जस्तो कि विदेशबाट मान्छे आयो, एयरपोर्टमा चाहिँ त्यसको चाहिँ कोरोना जाँच गरियो, कोरोना जाँच गर्दाखेरि पोजिटिभ आयो, अनि पोजिटिभ आएपछि के गर्छ त? त्यसलाई चाहिँ लगेर आइसोलेसनको रुममा राखिदिन्छ। ओके, त मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ के छ भन्दाखेरि भने आइसोलेसन कसलाई गर्ने? आइसोलेसन पेसेन्टलाई गर्ने। आइसोलेसनमा के गर्ने त? सेपरेट गरिदिने, हेल्दी पिपुलबाट सेपरेट गरिदिने। कसलाई गर्ने? कन्फर्म जसलाई डिजिज लागिसकेको छ त्यसलाई गर्ने। यो अलिकति बुझ्नको लागि यो तरिका तपाईँले लेख्न सक्नुहुन्छ कि रामलाई कोभिड-19 पोजिटिभ छ, उसको घरमा 5वटा मेम्बर छ, 5वटा मेम्बरबाट उसलाई छुट्याएर राखिदियो, यसलाई हामी के भन्यौँ त? आइसोलेसन भनेर चाहिँ भन्यौँ है। अब यस्तै सुनिने एउटा अर्को शब्द पनि छ क्वारेन्टाइन है त। अब क्वारेन्टाइन चाहिँ हामी कसलाई गर्ने हो?
हैन। र क्वारेन्टाइनको चाहिँ मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि भने कि कुनै व्यक्ति है त, क्वारेन्टाइन चाहिँ हामी त्यस्तो पर्सनलाई गर्ने हो अथवा एनिमललाई, त्यस्तो पर्सन अथवा एनिमललाई गर्ने हो जुन चाहिँ इपिडेमिकको रिस्कमा गएको थियो है त, जुन चाहिँ इपिडेमिक जोनमा जहाँ महामारी छ त्यो जोनमा चाहिँ के भएको थियो त, त्यो चाहिँ गएको थियो, त्यो जोनमा चाहिँ गएको थियो। तर यो पर्सनलाई त्यो डिजिज भइसकेको चाहिँ छैन, यो पर्सनलाई त्यो डिजिज भइसकेको छैन। जस्तो कि यसमा त कोभिड-19 भइसकेको थियो, तर यसमा चाहिँ डिजिज चाहिँ नभएको, तर इपिडेमिक जोनमा चाहिँ के भएको त त्यो चाहिँ गएको हैन। त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई पनि हामी गर्ने भनेको सेपरेट नै हो, यसलाई पनि हामी सेपरेट गरिदिन्छौँ है त। तर मोस्ट इम्पोर्टेन्ट सेपरेट चाहिँ हामी कहिलेसम्म गर्ने त? जस्तो कि एकजना मान्छे इन्डियाबाट आयो, इन्डियामा कोरोनाको महामारी चलिराखेको थियो, नेपालमा आउने बित्तिकै उसलाई लगेर क्वारेन्टाइनमा राखिदियो। त नेपालमा क्वारेन्टाइनमा राख्दाखेरि वेन कहिलेसम्म चाहिँ हामी क्वारेन्टाइनमा राख्ने त, यो प्रश्न आउँछ। त क्वारेन्टाइनमा कहिलेसम्म बिरामीलाई राखिन्छ भन्दाखेरि त्यसको चाहिँ जुन इन्क्युबेसन पिरियड हुन्छ नि, इन्क्युबेसन पिरियडको अन्तिम दिन हुन्छ नि, जस्तो कि कुनै डिजिजको 6 देखि 14 दिन इन्क्युबेसन पिरियड छ भने यो जुन लङ्गेस्ट ड्युरेसन छ नि इन्क्युबेसन पिरियडको, यो इन्क्युबेसन पिरियडसम्म चाहिँ राख्ने हैन। यसलाई चाहिँ हामी के भन्छौँ त, क्वारेन्टाइन भनेर चाहिँ भन्छौँ है। त फरक यति मात्र छ, हेर्नु त फरक यति मात्र छ है। तर लेम्यानको भाषामा जसले पनि नेताहरूले भाषण गर्दाखेरि हैन के भन्थ्यो, ए त्यसलाई कोरोना पोजिटिभ आएको छ उसलाई क्वारेन्टाइनमा लगेर राखिदिउ हैन। यो कुरा सही हो त? होइन नि त। यो कुरा चाहिँ के हो त, गलत हो। कोरोना पोजिटिभ आएको छ भने उसलाई के गर्ने, आइसोलेसन गर्ने। तर कोरोना जोखिम क्षेत्रबाट आएको छ, उसको पोजिटिभ अझै पनि देखिएको छैन, त्यसलाई हामी के गर्ने त, क्वारेन्टाइन गर्ने हो है। सो आइसोलेसन र क्वारेन्टाइनमा चाहिँ अलिकति भिन्नता चाहिँ यस प्रकारको छ है। अब तपाईहरूलाई यो आइसोलेसन र क्वारेन्टाइनबाट चाहिँ एउटा प्रश्न चाहिँ छ है। ल प्रश्न चाहिँ के छ भने है, एउटा श्याम नामको व्यक्ति है, एउटा श्याम नामको व्यक्ति त्यो चाहिँ एउटा मलेरिया है, एउटा मलेरिया जोनबाट चाहिँ आयो है त। त्यो चाहिँ कहाँबाट आयो भने एउटा मलेरियाको जोनबाट चाहिँ के भयो त आयो है। त्यो चाहिँ एउटा मलेरियाको जोनबाट आयो र मलेरियाको जोनबाट आउँदाखेरि उसको चाहिँ हामीले टेस्ट गर्यौँ हैन। टेस्टको रिपोर्टमा चाहिँ के आयो भने नेगेटिभ आयो है, टेस्टको रिपोर्टमा नेगेटिभ आयो। अब त्यसलाई चाहिँ हामीले के गर्ने हो, त्यसलाई चाहिँ हामीले क्वारेन्टाइन गर्ने कि आइसोलेसन गर्ने? ल सबैजनाले मेसेज गर्नुहोस् त, कुरा त बुझिसक्नुभयो होला। ओके, ल कतिजनाले बुझ्नु हो यो प्रश्नबाट थाहा भइहाल्छ है। एउटा श्याम नामको व्यक्ति मलेरिया जोनबाट चाहिँ आएको रहेछ श्यामजी हैन, र मलेरिया जोनबाट आउँदाखेरि उसको चाहिँ के गरिएको छ भने मलेरियाको टेस्ट गरेको छ, तर टेस्ट गर्दाखेरि त्यो चाहिँ नेगेटिभ आएको छ। अब त्यसलाई हामीले क्वारेन्टाइनमा राख्ने कि आइसोलेसनमा राख्ने हो? त्यसलाई चाहिँ हामी केमा राख्ने त, क्वारेन्टाइनमा राख्ने है। ल अब अर्को क्वेसन चाहिँ के छ त भन्दाखेरि भने एउटा चाहिँ व्यक्ति जसको नाम छ रिता, अब यो ग्रुपमा चाहिँ रिता हुनुहुन्छ, नरिसाउनु होला। रिता चाहिँ एउटा कोभिड-19 जोखिमबाट चाहिँ आयो, डिजिजबाट चाहिँ आयो हैन। उहाँलाई हामीले जाँच्दाखेरि पोजिटिभ आयो। अब पोजिटिभ आइसकेपछि हामीले के गर्ने त, क्वारेन्टाइन गर्ने कि आइसोलेसन गर्ने? ओके, ल कोभिड-19 आइसकेपछि हामीले के गर्ने त, आइसोलेसन गर्ने। ल फरक यति मात्र छ, क्वारेन्टाइन र आइसोलेसनमा फरक यति मात्र छ है। अब यसमा कुनै कन्फ्युजन त नहोला जस्तो लाग्छ मलाई। ओके, अब नेक्स्ट टर्मिनोलोजी चाहिँ हामी पढ्छौँ है। अब एउटा लास्ट टर्मिनोलोजी हामीले पढेर त्यसपछि प्रिभेन्सन चाहिँ पढ्नुपर्छ है। अब नेक्स्ट टर्मिनोलोजी छ धेरै इम्पोर्टेन्ट, यो सधैँ हामी सुनिराख्छौँ, इन्कुबेसन पिरियड है त। इन्कुबेसन पिरियड, ल इन्कुबेसन पिरियड भनेको चाहिँ के होला? इन्कुबेसन पिरियड भनेको चाहिँ यो चाहिँ यस्तो समय अवधि हो हैन। इन्कुबेसन पिरियड भनेको के त? एउटा ड्युरेसन हो है। के हो त? ड्युरेसन हो, समय अवधि हो, जसमा चाहिँ के हुन्छ भने माइक्रो अर्गेनिजम हैन, जसमा चाहिँ माइक्रो अर्गेनिजम हाम्रो शरीरमा है त, हाम्रो शरीरमा प्रवेश गरेदेखि हाम्रो शरीरमा चाहिँ के भयो त? प्रवेश गर्यो हैन। प्रवेश गरिसकेपछि जब फर्स्ट साइन है त, फर्स्ट साइन अथवा चाहिँ सिम्टम आउँछ नि, हो त्यो बिचको जुन चाहिँ ड्युरेसन छ, त्यो बिचको जुन चाहिँ समय अवधि छ, यो बिचको समय अवधिलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामी के भनेर रहेछौँ त? इन्कुबेसन पिरियड भनेर चाहिँ भन्छौँ है। अब यसलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि the time duration है, होइन, इन्क्युबेसन पिरियड भनेको डिजिज सार्ने अवधि होइन, त्यसलाई चाहिँ हामीले पिरियड अफ कम्युनिकेबिलिटी भन्छौँ है। इन्क्युबेसन पिरियड र रोग सार्ने अवधि चाहिँ फरक कुरा हो होइन। इन्क्युबेसन पिरियड भनेको शरीरमा माइक्रो अर्गनिजम प्रवेश गरेदेखि पहिलो जुन चाहिँ त्यो व्यक्तिलाई लक्षण र अथवा चिन्ह आउँछ नि, त्यो बिचको समयलाई चाहिँ हामी के भन्छौँ त? इन्क्युबेसन पिरियड भनेर चाहिँ भन्छौँ है। अब जस्तो कि मान्नुहोस् यो राम नामको व्यक्तिलाई टिबी लागेको थियो होइन, यो श्याम नामको व्यक्ति हेल्दी थियो है, त यसको टिबीको ब्याक्टेरिया चाहिँ यसको शरीरमा चाहिँ के भयो त? गयो होइन, टिबीको ब्याक्टेरिया चाहिँ यसको बडीमा गयो। अब यसको बडीमा आइसकेपछि होइन, केही समय पछि गएर चाहिँ उसलाई के हुन्छ त? उसलाई चाहिँ खोकी लाग्छ होइन। त उसको शरीरमा आएको समय अनि खोकी कहिले लाग्यो त, यो बिचको जुन समय अवधि छ नि, यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? यसलाई चाहिँ हामीले इन्क्युबेसन पिरियड भनेर चाहिँ भन्छौँ। तर उसको शरीरमा ठ्याक्कै कहिले चाहिँ त्यो माइक्रो अर्गनिजम प्रवेश गर्यो, यो कुरा चाहिँ हाम्रो व्यक्तिलाई चाहिँ थाहा हुँदैन होइन। तर विभिन्न साइन्टिस्टहरूले आफ्नो तरिकाले एजम्सन मात्र गर्छन् है। तर फर्स्ट साइन एन्ड सिम्टम कहिले आयो यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ। सो तर इक्जाम पोइन्ट अफ भ्यूको लागि हामीले के भन्ने, शरीरमा प्रवेश गरेदेखि फर्स्ट साइन एन्ड सिम्टम जहिले आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन्क्युबेसन पिरियड भनेर चाहिँ भन्छौँ है। अब कहिलेकाहीँ भाइभामा जब तपाईँहरूको रिटर्नमा नाम निस्केर भाइभामा चाहिँ जानुहुन्छ अनि भाइभामा धेरै यो मात्रामा चाहिँ इन्क्युबेसन पिरियड सोध्छ है। अब धेरै राम्रो राम्रो विद्यार्थीले यसको चाहिँ प्रोपर एन्सर नदिकनै त्यहाँबाट चाहिँ फर्केर चाहिँ आउँछन् है। कोहीले भन्छ कि शरीरमा माइक्रो अर्गनिजम प्रवेश गरेदेखि साइन एन्ड सिम्टम देखा पर्ने अवधि, यो फर्स्ट भन्ने वर्ड चाहिँ छुटाइदिन्छ है। यो फर्स्ट हामीले भन्नै पर्छ, फर्स्ट साइन एन्ड सिम्टम है। कोहीले भन्छ रोग सार्ने अवधि, त्यो त बिल्कुलै गलत भयो हैन। यसको डेफिनेसन दिँदाखेरि हामी रिटेनमा पनि लेख्दाखेरि माइक्रो अर्गनिजम प्रवेश गरेदेखि फर्स्ट साइन एन्ड सिम्टम देखा पर्नुलाई हामी के भन्छौँ त? इन्क्युबेसन पिरियड भनेर चाहिँ भन्छौँ है। ल, यहाँसम्म बुझिएको छ त इन्क्युबेसन पिरियड है। अब यो त भयो तपाईँको सरुवा रोगको लागि हैन। यो कसको लागि भयो त? सरुवा रोगको लागि हैन। कम्युनिकेबल डिजिज छ पो त त्यसमा इन्क्युबेसन पिरियड चाहिँ देखिरहेछ, हैन? तर नसर्ने रोगमा चाहिँ पनि यस्तो एउटा अवधि हुन्छ। नसर्ने रोगमा पनि यसको एउटा अवधि हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ हामी भन्छौँ, ल कसैले आइडिया छ त? त्यसलाई चाहिँ हामी भन्छौँ के त भन्दाखेरि ल्याटेन्ट पिरियड है। ल अब आजको क्लासलाई चाहिँ हामी यहीँ राख्छौँ है। आज न्यु इयर पनि छ, हजुरहरू आफ्नो प्लानिङ पनि गर्नुभयो होला, तैपनि न्यु इयरको दिन पनि यति धेरै पढ्नुभयो होइन, धेरै खुसी लागेको छ मलाई र सबैजनालाई धेरै धेरै धन्यवाद छ आजको क्लासमा जोडिनु भएकोमा र एकदमै ध्यानपूर्वक स्टुडेन्टहरूले चाहिँ पढिराख्नु भएको छ। सबैजनालाई thank you.
Thank you.
हुन्छ, रेकर्डेड भिडियोको लागि प्रशासनमा गोपाल सरलाई चाहिँ म भनिदिन्छु। ओके, हुन्छ हुन्छ ल।
Thank you, sir.